हेलो अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आजको चाहिँ म मुकबाङ टाइपको भ्लग चाहिँ म बनाउन गइरहेको छु। र अस्ति पालि चाहिँ एउटा माछा ल्याएको थियो, माछा चाहिँ यहाँनिर छ, माछा ल्याएको थियो। खै यो माछाको नाम चाहिँ थाहा छैन होइन, के नाम हो यो माछाको। तर आज चाहिँ म यो बनाएर चाहिँ खानाहरू खान लागेको छु। भिडियोहरू चाहिँ हेर्दै गरिदिनु होला र नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब, लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब आजको भिडियो चाहिँ म सुरु गरौँ है। फेस। ल हामीले चाहिँ अब माछा चाहिँ काट्नको लागि सुरु गरिसकेको छु। अहिले चाहिँ यहाँ दाइले चाहिँ यसको कटिङ गर्दैछ, माछाको कटिङ। यो हामीले चाहिँ यो रातभरि फेरि चलाएको भएर चाहिँ अनि अलिकति आइस जमेको रहेछ र अघि न एकछिन निकालेर एकछिन पानीमा धोएपछि चाहिँ बल्ल यो अलिक काट्नलाई सजिलो भएको छ। ल साथीहरू होइन, हामीले चाहिँ अलरेडी नै यहाँनिर चाहिँ यसमा चाहिँ दाल छ अनि यसमा चाहिँ हामीले खाना बसालेको छ। हामीले चाहिँ यो खाना र दाल चाहिँ अब बसालिसकेको छु। अब यसपछि चाहिँ हामीले तरकारीको साटो चाहिँ अब यही माछा नै फ्राई गरेर हल्का यसको ग्रेभीहरू झोलहरू बनाएर खानेछौँ। अहिले यो माछा खाने चाहिँ हामी चारजना हो। आमा चाहिँ आज मङ्गलबारको दिन व्रत बस्नुहुन्छ, त्यही भएर केही पनि खानु हुँदैन। अनि त्यही भएर हामी चाहिँ आज फ्यामिली मध्येमा चारजनाले चाहिँ आज यो माछा खानेछौँ। साथीहरू होइन, हामीले चाहिँ यसमा बेसार अनि नुन अनि थोरै कर्नफ्लावर राखेर पहिला नै म्यारिनेट गरिराखेको थियो र अहिले तेल पनि अब तेलमा पनि फ्राई भइसकेको छ यो माछा चाहिँ। भने यहाँनिर चाहिँ अलिकति बत्तीको प्रब्लम छ, अलिकति बत्तीहरू हुन त तिनवटा छ तर पनि अलिकति लाइटको चाहिँ अलिकति मधुरो मधुरो त्यस्तो उज्यालो चाहिँ छैन होइन, आएको छैन। ल साथीहरू होइन, अहिले चाहिँ हामीले झोलहरू बनाइसकेको थियो, ग्रेभीहरू बनाएर झोल हालिसकेको थियो। अहिले चाहिँ माछा हाली पनि आइसक्यो। अब चाहिँ यो के अरे उम्लेपछि चाहिँ अब यसको होइन स्वाद कस्तो हुन्छ अहिले चाखेर चाहिँ के अरे खाएपछि म तपाईँहरूलाई भन्नेछु है। ल त साथीहरू होइन, मैले चाहिँ अहिले खानाहरू पनि पस्किसकेको छु। मसँग छ एउटा अन्डा छ, अन्डा, अनि त्यसपछि 4 पिस माछा, अनि त्यसपछि खुर्सानी, कागती, अनि यहाँनिर चाहिँ दाल र यो माछाको ग्रेभी चाहिँ मैले एकै ठाउँमा मिक्स गरेर चाहिँ राखेको छु। अनि साथमा पानी छ। अब अरू अरू मान्छेहरूले चाहिँ अब एउटै माछा अनि भनौँ न अलिकति मासुको आइटमहरू, माछाको आइटमहरू अलि धेरै देखाएर खाने गर्छ होइन। तर म चाहिँ त्यसो गर्न सक्दैन। घरमा जे जस्तो पकाएको छ म त्यही नै युज गरेर त्यही नै खाएर त्यही नै देखाउने छु आजको यो मुकबाङ भिडियोमा। मैले चाहिँ भ्लग भिडियोहरू चाहिँ अहिले ल्याउन सकिराखेको छैन, त्यही भएर चाहिँ आज चाहिँ मैले मुकबाङ भिडियो बनाएको छु। तपाईँहरूले हेरेर चाहिँ इन्जोय गरिदिनु होला र मलाई साथ सपोर्टहरू गर्दै गरिदिनु होला। पछि पछि अब भनौँ न अलि राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस म गर्छु। त्यही भएर आज चाहिँ म मुकबाङ भिडियो सुरु गर्न चाहन्छु है। ल त अब खाना चाहिँ सेलाउन लागिसक्यो, ढिलो नगरिकन खाना चाहिँ सुरु गरौँ है त। पहिला हल्का ग्रेभी राखौँ। अब त्यही त हो, अब अरूले जस्तो धेरै धेरै आइटमहरू देखाउन सकेन मैले, यस्तै थोरै आइटममा भए पनि हेरेर चाहिँ रमाइलो गरिदिनु होला। ल त साथीहरू होइन, पहिलो बाइट चाहिँ म सुरु गरेँ। खुर्सानी, यो कागती राख्नु पऱ्यो यहाँनिर थोरै। यो ग्रेभीमा पनि यो दाल र अनि माछाको ग्रेभी हो। अलि माछाको ग्रेभी अलिक कम भएको भएर मैले चाहिँ यसमै दाल मिसाइदिएको। अन्डा, खासमा चाहिँ मेरो यो मुकबाङको च्यानल होइन, खासमा भ्लगको च्यानल हो। तर मैले अब भिडियोहरू अब बनाउन नसकेपछि चाहिँ मैले अब कहिलेकाहीँ त यसो खाएको भिडियोहरू नै बनाइदिउँ भन्ने हिसाबमा चाहिँ मैले आज मुकबाङको भिडियो बनाइदिएको। फेरि मेरो चाहिँ यो तिनचोटि भयो आजको सँग मुकबाङ भिडियो। मैले पहिला पनि दुईचोटि राखिसकेको छु। अब भने जस्तो अब कन्टेन्टहरू नै नपाउने कि। यो कागती हाल्दा चाहिँ माछाको झोलमा कागती हाल्दा अलिक मिठो हुने रहेछ। हुन त पहिला पनि कागती नै हालेर खान्छु मैले, आफूसँग घरमा छ भने प्रायः जसो। मैले चाहिँ रेसिपीको फुल भिडियोहरू चाहिँ बनाउन पाएन, होइन बनाउँदा बनाउँदा काम परेर म बाहिरतिर जानुपर्ने भयो, त्यही भएर। साथी यो खाना चाहिँ यो माछा चाहिँ मेरो दाइले चाहिँ बनाएको है। मसँग अब यो मुकबाङको भिडियोहरू बनाउनको लागि त्यति के अरे भनौँ न टाइमहरू पनि छैन, बत्तीहरू पनि एभाइलेबल छैन मसँग। जे जति छ त्यसले नै म बनाउँछु होइन।
केटा हो न अब काठमाडौँ छिक्ने खाना।
ल बिस्तारै जाऊ, अहिले चाहिँ छिर्ने हो।
अहिले बुवा चाहिँ काम गरेर खाना खान आउनु भएको थियो। अनि एकछिनमा अब के अरे मेरो यो भनौँ न यो भिडियो सकेपछि म बुवालाई खानेकुरा खाना चाहिँ दिन्छु अहिले।
अब चाहिँ पखराको अब यही हो कि देख्नु भएको छ, चिनेछ होला नि।
देख्दैन होला अलि त।
म नेपाल अधिराज्यभरि घुमिरहन्छु, देख्नुपर्ने हो।
फुल भयो है साथीहरू, भयो। मैले खाना पछि थपिराख्नुपर्छ भनेर पहिल्यै खाना बेसी राखेको थियो, बढी होला होला जस्तो भएको थियो, तर सकाउन सक्यो। ल त साथीहरू होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू नभए योभन्दा अलिकति छुट्टै भ्लग टाइपको भिडियोहरू म ल्याउने कोसिस गर्छु। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले चाहिँ 1K subscribe पुऱ्याइदिएर मलाई साथ सपोर्ट माया र माया दिनुभयो। आगामी दिनमा अब तपाईँहरूलाई होइन यस्तै भिडियोहरू ल्याएर म यस्तै नभनौँ होइन, म मेरो चाहिँ खासमा भ्लगको भिडियो के अरे च्यानल हो। अब आज चाहिँ मैले कुनै कन्टेन्टहरू नपाएको भएर चाहिँ मुकबाङको भिडियो राखेको थियो। पछि चाहिँ म भ्लगको भिडियोहरू चाहिँ निरन्तर रूपमा राख्ने कोसिस गर्छु होइन। अब मैले चाहिँ कन्टेन्टहरू ल्याउन नसकेर मात्र यही राखेको थियो छ होइन। जे जस्तो भयो भने होइन, तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब योभन्दा राम्रो गर्न चाहिँ म सकिन्थ्यो होला, तर मसँग कुनै पनि भनौँ न अब सामानहरू पनि केही पनि छैन यो मुकबाङ सम्बन्धीको। त्यही भएर मैले नर्मल यो मोबाइलकै बत्तीको लाइटले चाहिँ आज मुकबाङ गरेको थियो। ल यही नै हो तपाईँहरूलाई। अब अर्को भ्लगमा चाहिँ भेटौँला। आज चाहिँ छुट्टिनु पर्ने हुन्छ है। हस्।